वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। नमन अनि स्वागत गर्न चाहन्छौँ आजको कार्यक्रममा पनि सम्पूर्ण भक्त सज्जनहरूलाई। नेपाल नेटवर्क टेलिभिजनको हरेक दिनको 6 बजे र साँझको 6 बजे, बिहानको 6 अनि साँझको 6, हामी दुईटा समय हजुरहरू समक्ष यो कार्यक्रम लिएर आउने गर्दछौँ, स्वस्थानी व्रतकथाको कार्यक्रम। लगभग अब हामी स्वस्थानी व्रतकथाको कार्यक्रमबाट, यो वर्षको कार्यक्रमबाट बिदा हुने समय हुन आँटेको छ। अब आज अनि भोलि मात्रै बाँकी छ भक्त सज्जन। आज हामी 30औं दिनमा प्रवेश गरिसकेका छौँ। भोलि हाम्रो स्वस्थानी व्रतकथा पूर्ण हुने दिन। त्यसैले आजको कथालाई अब हामी ढिला नगरिकन श्रवण गरौँ। आउनुहोस्, कथा सुरुवात गर्नु पूर्व अब हामी छोटो पुष्पाञ्जली गरौँ। सबैले हातमा पुष्प लिएर जगतजननीलाई स्मरण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले पुष्पलाई पुस्तकमा राखेर सदा जस्तै दण्डवत गर्नुहोला। आउनुहोस्, अब हामी आज त्रिंशो अध्यायको कथालाई श्रवण गरौँ। अथ त्रिंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। त्यसपछि के भयो सारा वृत्तान्त म तिमीलाई सुनाउँछु। त्यसपछि दरबार पुगी चन्द्रावतीले गोमारानी र आफ्ना पति नवराज राजालाई दण्डवत प्रणाम गरिन्। नवराजले पनि सम्मान गर्दै बसाएर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको पनि आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी ढोलेहरू पठाएको थिएँ, ती ढोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पायौ कि पाइनौ? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा गएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजाहरूले भनेर मात्रै थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्ती रहिनछौ, अत्यन्त तेजस्वी भएछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भए चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतै बसिरहेको थिएँ।
हजुरले डोलेहरू पठाउनु भएछ, उनीहरूद्वारा नै हजुर राजा भएको समाचार पाएर मातापितासँग बिदा मागे डोलेमा बसेर कहिले हजुरको दर्शन गरौँला भनी हतपताइरहेकी थिए। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यस स्वर्गबाट अप्सराहरू आए। श्री स्वस्थानी भगवतीको व्रत गर्न लागेका डोलेहरूले देखेछन्। अनि डोली अडाई मसँग भने, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौ, एकछिनसम्म यहीँ बस्नुहोला। डोलेहरूले मलाई वनमा एक्लै छोडी अप्सराहरूले व्रत गरेको स्थानमा गए। उनीहरूको सङ्गममा बसेर पूजा गरेर प्रसाद लिई आए। मलाई पनि उनीहरूले प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोयो र डोलीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरे, थुकेर खुट्टाले कुल्ची मिल्काइदिए। त्यसपछि डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाओ भन्दै श्री स्वस्थानी भवानीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डराएर बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि पुलबाट पारी तर्न लाग्दा अकस्मात चदुवा टाँगे जस्तो मेघ उठेर ठुलो पानीसँगै भयङ्कर हुरी पनि आयो। म डोलीबाट लडी साली नदीमा परे। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकेन। मेरो शरीर कहिले मूर्छा हुने त कहिले चेता आउने भयो। म यस्ती हुँ भन्ने शुद्धि पनि हरायो। नदीकै तटमा लडिरहेँ। केही दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेको भनी सोधेर तिनीहरूले राजाको ब्राह्मण भोजनमा जान लागेको भनेर मैले भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा फेरि भेट भयो र हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिनासाथ राजाको भण्डार नै सुक्यो। रानीलाई खान भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा ल्याएर भात दिए। भोकले आतिरहेकी हुनाले मुख नधोई खाना तयार भए। त्यो देखेर ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा भनी स्वस्थानी भवानीको व्रत गर्नु, तेरो समस्त पाप र रोग नाश हुनेछ भनी ती ब्राह्मणहरू पनि घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सर्दै सर्दै गयो। त्यो देखेपछि म माथि आएर मुख नधोई खान तयार भएँ, तर भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइलयो। अनि म नाना तरहले शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेको थिएँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वर्गबाट श्री स्वस्थानी भवानीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आएको देखे। मैले पनि चार हात पाउ टेकेर गएँ। तिमीहरू को हौ? केही खानेकुरा भए मलाई देऊ, पुण्य होला। म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी भवानीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। त पनि श्री स्वस्थानी भवानीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नष्ट होला। यो र यो दुःख को सिन्धुबाट पार होलिस। अनि मैले भने, म यस्तो अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गर्न सक्छु? सामग्री कसले देला? के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रतविधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त र एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी भवानीको व्रत गर्न पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी भवानीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात खुट्टा पनि पहिले जस्तै भएर अप्सराहरूसित भने, हे अप्सरा हो, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरेकी हुँ। महिना दिन भयो। अब श्री स्वस्थानी भवानीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने? यति भन्दा अप्सराहरूले भने, सामग्री नभए नदीबाट बालुवा ल्याई त्यसलाई सामग्री बनाऊ। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेँ र त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेको थिएँ त्यो सबै सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए। हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने र सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए अनि श्री स्वस्थानी भवानीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पाना, 8 कुड्का सुपारी, यज्ञ सूत्र र सगुन समेत दिन खोज्दा हजुर सामुने नहुनाले मैले गङ्गाजीमा मेरो स्वामीसित छिट्टै भेट होस् भनी बगाइदिएँ। प्रातःकाल भयो र साली नदीमा स्नान गरे अब माइत जान्छु भनी तयार भइरहेकी थिएँ। तर लोकहरू मलाई लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी भवानीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएर पनि फेरि उहाँकै कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएँ र आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी भवानी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता त्यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ। यति भनी चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम त्रिंशोऽध्याय। श्री उमामहेश्वराभ्यां नमः। आउनुहोस् भक्त सज्जन, अब हामी पुस्तकलाई बन्द गर्नु पूर्व छोटो माताको वन्दना गरौँ। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दीनाकर किरण निवेदित नवनलिन दल निवीक्षण कृष्ण काले परसत्तु वर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसङ्गा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले पुष्पलाई राखेर यसरी दण्डवत गर्नुहोला। हस्त आदरणीय भक्त सज्जन, आजको हाम्रो कथा हामीले यही समाप्त गरिसकेका छौँ। अब हामी भोलि एक दिन 31औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। भोलि अन्तिम दिन, माघ शुक्ल पूर्णिमाको दिन। भोलि सबैजना भक्तहरूले व्रत उद्यापन गर्नुहुनेछ, व्रत थन्क्याउनुहुनेछ र भोलि हामी अन्तिम कथा पनि लिएर उपस्थित हुनेछौँ भन्दै आजको बसाइबाट म लगायत मेरा प्रविधिका मित्र, त्यसै गरी क्यामेरा पर्सनका मित्र सबैजनालाई बिदा दिनुहोला। नेपाल नेटवर्क टेलिभिजन हेर्दै रहनुहोला। ओम नमः शिवाय।